ठुलो धनराशि खर्च गरेर यो बस पार्क निर्माण भएको छ। बस पार्क निर्माण भएर उद्घाटन समेत भइसकेको छ, तर यो अझै सञ्चालनमा आउन सकेको छैन। यो नवनिर्मित बस पार्क सञ्चालन नआउँदा राजविराजका मुख्य बजारहरूमा सवारी साधनको अत्यधिक चाप देखिएको छ भने बस पार्क भने सुनसान छ।
10 महिना अघि नै निर्माण सकिएको राजविराज बसपार्क सञ्चालनमा नआउनु दुखद भएकोले अविलम्ब सञ्चालन हुनुपर्ने माग स्थानीयहरूले गरेका छन्।
जनताको राजस्वबाट बनेको यो बस स्ट्यान्ड हामीले कहिले सुविधा लिने हो? यहाँ तपाईँको बस गाडी, सानो गाडीहरूको मार र ठुला बसहरूको, चार चक्का गाडीहरूको चाहिँ क्राउड एकदम बजारमा हामीले अत्यधिक मात्रामा देख्न पाउँछौँ।
कसरी त्यहाँबाट राजविराजबाट सारेर यता बस माइक्रो सब यताबाट सुचारू गर्नु पर्यो। कुन हाइवे नाका कता बाटो खराब छ सब थोक हेरेर यो बसलाई उद्घाटन गर्नु पर्यो।
तर सङ्घ सरकारको प्रतिनिधित्व गर्ने जिल्ला प्रशासन र स्थानीय सरकार राजविराज नगरपालिकाले भने आफैले उद्घाटन गरेको बस पार्क सञ्चालनमा ल्याउन सकेका छैनन्। प्रशासनले नगरको ट्राफिक व्यवस्था सुधार्न र बस पार्क सञ्चालनका लागि आवश्यक सुरक्षाकर्मी सहयोग गर्ने भनिरहेको छ भने नगरपालिकाले 3 पटक निकालेको 75 लाखको टेन्डर महँगो भयो भनेर कसैले नभर्दा समस्या भएर अब अमानतैबाट चाँडै बस पार्क सञ्चालनका लागि गृह कार्य गरिरहेको दाबी गरेको छ।
अब त्यहाँनिर चाहिँ जस्तो टेन्डर नलागिसकेपछि त्यो अब नगरपालिकाले त्यो सम्बन्धी प्रक्रिया पुर्याउने भयो, हामीले सपोर्ट गर्छौँ। त्यसो हुँदाखेरि त चल्ला नि।
टेन्डर प्रक्रियामा गएको थिएँ अनि टेन्डर निकाल्दाखेरि फर्स्टचोटि कसैले भरेन, अनि सेकेन्डचोटि फेरि हामी टेन्डर गऱ्यौँ, तैपनि कसैले भरेन। थर्डचोटि पनि हामी टेन्डर गरिसकेको अवस्था छ, तर कसैले भरेन।
दक्षिणबाट बस पार्क पुग्ने बाटोको समस्या नरहे पनि उत्तरबाट बस पार्क पुग्ने बाटो निर्माण नहुँदा सवारी साधन बस पार्क लग्न नसकेको उनीहरू बताउँछन्। ठेकेदार कम्पनीले हुलाकी राजमार्गको राजविराज क्षेत्रमा अझै सडक निर्माण गरेको छैन।
पार्कमा वाल छैन, सीसी क्यामेरा छैन। उहाँले भन्नुभयो त्यो पनि म छिटैभन्दा छिटै व्यवस्था मिलाइदिन्छु, पानी छैन, त्यो सबै व्यवस्था म गरिदिन्छु। हामीहरूको सम्झौता भयो। अब उहाँहरूले त्यो गरिदिनुहुन्छ, हामी पनि नयाँ वर्षमा जाने प्रयासमा छौँ।
व्यवसायीले देखाएको समस्या तत्कालै समाधान गरिदियो भने बस पार्क चाँडै सञ्चालन हुन सक्छ। पञ्चायतकालीन प्रधानमन्त्री मरिचमान सिंहकै पालाबाट बनेको यो बस पार्कको स्तर उन्नति चौथो पटकमा 2074 सालमा सुरु भएर 2082 वैशाखमा सम्पन्न भएको थियो।
कुनै पनि पूर्वाधारको निर्माण काम सकेर सञ्चालनमा नआउनु समग्र रूपमा जिल्लावासीकै लागि नै लज्जास्पद विषय हो। त्यसैले यो निर्माण भएको बस पार्क सञ्चालन गराउनेतर्फ राजविराज नगरपालिका गम्भीर हुनु अति आवश्यक छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।